नमस्कार, म शिशिर हुमागाई, हाल माल्दिभ्सदेखि। हामीसँग हुनुहुन्छ यहाँ हाम्रो दाई हुनुहुन्छ। दाईको नाम?
नमस्कार, मेरो नाम चाहिँ मनोज लिम्बू हो। म माल्दिभ्स आएको 6 महिना भयो।
म
4 महिना काम गरेँ, 2 महिनाको सेलरी दियो, 2 महिनाको सेलरी दिएको छैन। अहिले 2 महिना भयो बिजोग भएर बसेको, खानु पनि दिएको छैन र हाम्रो पासपोर्ट पनि दिँदैन। हामी नेपाल जान्छौँ, हामीलाई नेपाल पठाइदियो भन्दा पनि पठाइदिँदैन। हामीलाई पठाउने एजेन्ट रोजी भण्डारी र गोपी बस्नेत हो। अहिले यिनीहरू दुइटै कन्ट्याक्ट बिन भएको छ, मलाई ब्लक गरेको छ। यहाँ बसेर अब हामी के गर्ने, कता जाने केही थाहा पनि छैन। अब यसको लागि हामीले यो सहयोग अपिल गऱ्यौँ। अनि यो सहयोग अपिल गर्दाखेरि यो ठाउँमा सामान आउँदाखेरि चाहिँ अब हामीले एउटा नेपाली हेल्पलाइन
नेपाल हेल्पलाइन।
नेपाल हेल्पलाइन भेट्यौँ, अफिसमा भेट्यौँ। सरोज सापकोटा सरसँग केही कुरा भयो। यसको लागि ट्राभल्स डकुमेन्ट बनाएर पनि जानु सक्छ भन्ने केही कुराहरू त्यहाँदेखि सुन्यो। अनि यसको लागि अब धेरै नै अब प्रयास गर्दैछौँ। अब जसरी भए पनि अब हामी चाहिँ अब नेपाल जानु चाहन्छौँ। अब नेपालदेखि यहाँ आउने कोही माल्दिभ्स आउने मान्छे हुनुहुन्छ भने पनि भरिसक नआउनुहोस् यो ठाउँमा। तपाईँहरूलाई यहाँ धेरै फसाइन्छ। यो ठाउँमा तपाईँहरूलाई दुईवटा टेबल र चारवटा कुर्सी राखेर एउटा सानो साधारण होटल खोल्छ र त्यसको लागि भनेर अब हजारौँ त अब नेपालीदेखि मान्छेहरू यहाँ काम गर्ने ल्याउँछ। त्यो होटलले अब गभर्मेन्टसँग स्वीकृत नगरिकन उनीहरूले यहाँको जस्तो अब 2 नम्बरी भनौँ होइन, हाम्रो नेपालमा 2 नम्बरी जस्तो गरेर चलाएको हुन्छ। त्यसरी गर्दाखेरि अब त्यो यहाँको गभर्मेन्टले त्यो होटलमा चाहिँ अब बन्द गरिसकेपछि हामी नेपाली अलपत्र। त्यहाँदेखि अब त्यो यहाँ कम्पनी साहुलाई अब लु अब हामीलाई अर्को काममा लगाइदियो भन्दा पनि दिँदैन र खानाको पैसा माग्दा पनि अब त्यो मेरो टेन्सन होइन, तिमीहरू जेसुकै गर जतासुकै जाऊ भन्ने जस्तो कुरो गर्छ। अनि नेपाल एजेन्टलाई पनि फोन गर्दाखेरि उनीहरूले अब सुरुमा चाहिँ अब भन्छ होइन भाइ अब हामी काम मिलाइदिन्छौँ भन्छ, तर अब उनीहरूले काम पनि मिलाइदिनु सक्दैन। पछि पछि उनीहरू त्यत्तिकै कन्ट्याक्ट बिन भइदिन्छ। अनि यहाँ बस्नु यहाँ आउनुलाई चाहिँ अब एकदम तपाईँहरूले भरसक नआउनै भन्नु चाहिँ म चाहन्छु, यति नै हो।
अनि तपाईँले कति महिना काम गर्नुभयो, कति महिना खाली बस्नुभयो, काम गर्दाखेरि स्यालेरी पाउनुभयो कि भएन, त्यसको लागि हल्का भनिदिनुहोस्।
मैले चाहिँ काम गरेको 4 महिना भयो, 4 महिना हो मैले काम गरेको। 4 महिनामा काम गर्दाखेरि 2 महिनाको सेलरी दियो, 2 महिनाको सेलरी दिएको छैन। त्यही पनि नेपालदेखि भनेर पठाउँछ, 8 घन्टा ड्युटी, हप्तामा एक दिन छुट्टी भनेर पठाउँछ। तर यहाँ आइसकेपछि तपाईँहरूलाई 8 घन्टा ड्युटी हुँदैन, हप्तामा एक दिन पनि छुट्टी हुँदैन, 12 घन्टादेखि लिएर 16 घन्टासम्म ड्युटी गर्नुपर्छ हामीले। सेलरी के त्यही नै हो, सेलरी त्यति उनीहरूले भने जति पनि हुँदैन। यहाँको एमबिआर दिने हो। नेपाली तपाईँहरूले सिधा भन्दाखेरि 30,000 मात्रै हुन्छ, यहाँ 30देखि 35 हजारसम्म हुने हो, त्योभन्दा कमाइ पनि हुँदैन। अब कुनै कुनै कम्पनीको जे होस् होइन, अब 100मा 1 2 5 राम्रो होला, त्यस्तो उहाँहरूलाई चाहिँ अब ठिकै होला। तर अब त्योभन्दा कम चाहिँ 95% चाहिँ अब त्यस्तै फेक कम्पनीहरू नै हो। एकदम अब त्यो आश देखाउने, भने जस्तो सेलरी टाइममा नदिने। तपाईँको अब काम गरिसकेपछि त अब पैसा मागिन्छ नि त, पैसा माग्नु पनि अब हामीलाई त एउटा बाध्यता, भिखारीले भिख मागे जस्तो गरेर चाहिँ हामीले खाना पैसा र सेलरी माग्नुपर्छ यो ठाउँमा। यो एउटा मात्रै कम्पनी होइन, यहाँ भएको हजारौँ कम्पनी, कुनै कुनै कम्पनी र सबै कम्पनी म भन्दिनँ, तर कुनै कुनै कम्पनी चाहिँ अब राम्रै छ, टाइममा दिन्छ भन्छ कुनै कुनै चाहिँ, नत्र प्रायः धेरै जस्तो कम्पनीमा त्यही समस्या छ, सेलरी टाइममा नआउने, कम्पनी टुटिसकेपछि कहाँ जाने, अलपत्र हुने, उनीहरूले नेपाल पनि पठाइदिनु चाहँदैन। अब एउटा कुरा अब हाम्रो पासपोर्ट माग्दाखेरि नै अब उनीहरूले कस्तो भन्छ भने अब तेरो डकुमेन्ट बन्दै गर्छ, तँ चुप लाएर बस भन्छ। तर अब हामीले अब हाम्रो पासपोर्ट माग्दाखेरि त उनीहरू सरलाई दिए राम्रो हुन्थ्यो, नेपाल पठाइदिए राम्रो हुन्थ्यो। अब किनकि हामी यहाँ आउँदा पनि अब हजारौँ होइन लाखौँ ऋण तिरेर आएको हुन्छौँ। सबैले गर्दा हामी पनि अब उता घरबारी चाहिँ अब ब्याङ्कमा धितोहरू यताउता गरेर राखेर आइएको हुन्छ, यसले गर्दा बहुत गाह्रो हुन्छ। अनि यो कुरा अब एजेन्टले बुझिदिँदैन, एजेन्टसँग फोनमा कन्ट्याक्ट गर नि, ल ल हुन्छ, हुँदैन भन्दैन, हुन्छ भन्छ, तर पछि पछि गएर 2-4 दिनपछि कन्ट्याक्टै बिन भइदिन्छ। अब म अहिले यसरी बसेको 2 महिना 15 दिन भयो, नेपालदेखि नै खानु पैसा नेपालदेखि नै यता उयो गरेर गर्छौँ। अब यहाँ अब कहाँ जाने के गर्ने त्यो अब यो बारेमा हामीलाई थाहा पनि छैन। यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू यहाँ भरिसक नआउने नेपाली चाहिँ यति चाहिँ भन्नु चाहन्छु। अरू अब के भन्नु र मैले होइन, आफूले भोगेको कुरा चाहिँ यही हो। खानु टाइममा खानु, अब टाइममा सेलरी पाइँदैन, खानुको पैसा पनि टाइममा दिँदैन। यो ठाउँमा यस्तो हुन्छ, 8 घन्टा ड्युटी भनेर चाहिँ तपाईँको 12देखि 16 घन्टासम्म ड्युटी गर्नुपर्छ, त्यही पनि भने टाइममा सेलरी पाइँदैन। यहाँभन्दा अब बिरामी दुःख गर्ने ठाउँ अरू ठाउँमा जस्तो चाहिँ छैन जस्तो लाग्छ कि यो ठाउँ जस्तोमा चाहिँ भनौँ, यति नै हो।
तपाईँलाई के भनेर चाहिँ लिएर आएको, के भनेर चाहिँ पहिला सुरुमा नेपालको एजेन्टले चाहिँ के भनेर तपाईँ
अनि
अब नेपालको एजेन्टले चाहिँ मलाई यहाँनिर अब ब्राइट इन्जिनियरिङ कम्पनीमा हो खास हामी आएको।
माल्दिभ्समा आउनुभयो?
यहाँ आइसकेपछि भनेको काममै हो, हामी क्लिनरमा आएको। क्लिनर काममा आएपछि तर अब मलाई सुरुमा कति 1 महिना जति त्यो अफिसमै परेँ, त्यस पछाडि त्यो पनि टुट्यो।
त्यहाँदेखि लगेको कता होटलमा लगेको, होटल पनि टुट्यो। त्यहाँदेखि त्यो टुटिसकेपछि अहिले यत्तिकै अलपत्र भएर बसेको छौँ हामी।
तपाईँको ओपन भिसा रहेछ कि कम्पनीकै भिसा रहेछ?
हाम्रो ओपन भिसा नै रहेछ। भन्नु चाहिँ अब नेपालदेखि एजेन्टले चाहिँ के भनेर पठायो भने अब तिमीहरूको कम्पनीले पठाएको भन्ने कुरा गर्यो, तर हाम्रो ओपन भिसा रहेछ।
कति तिरेर आउनुभयो तपाईँ उहाँ नेपालमा?
म 3.5 लाख।
3.5 लाख रुपियाँ तिरेर आउनुभयो।
अनि यो ट्राभल डकुमेन्ट बनाइदिएकोमा सरोज सरलाई के भन्न चाहनुहुन्छ?
अब सरोज सरलाई चाहिँ अब हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन। अब हामी यस्तो अलपत्र भएको ठाउँमा चाहिँ अब केही उहाँ चाहिँ अब एउटा दियोको आशा एउटा भनौँ न सरलाई अब एकदम धन्यवाद भन्न चाहन्छु सरलाई। अब यो एउटा नेपाल जाने एउटा अब सानो बाटो देखाइदिने, यसो गर्दा हुन्छ भाइहरू, यो बाटोमा जाँदा ठिक हुन्छ, तिमीहरू यसो गरेर जाऊ भन्ने चाहिँ अब उहाँले सल्लाह दिनुभएको छ। यसले गर्दा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि सरोज सरले चाहिँ यहाँनिर नेपाल हेल्पलाइन भन्ने अफिस खोलेर धेरै नेपालीहरू पीडित भएर यतानिर खान बस्न नपाउँदाखेरि पनि सरले बनाएर सरले सकेसम्म सरले जति सक्दो हेल्प गरेर गरिरहनु भएको छ। अब हामीसँग हुनुहुन्छ अर्को दाइ, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम चाहिँ गणेश श्रेष्ठ।
अनि हजुर माल्दिभ्स आएको कति भयो?
म माल्दिभ्स आएको चाहिँ अहिले 7 महिना भयो। 7 महिनामा 5 महिना काम गरेँ। 5 महिना काम गर्दाखेरि चाहिँ चार के भन्ने,
कति महिनाको स्यालेरी पाउनुभयो?
कति महिना फाल्टु बस्नुभयो?
के भएर तपाईँ कम्पनीले निकालिदियो?
म 5 महिना काम गरेँ। अहिले 2 महिना त्यत्तिकै बेरोजगार भएर बसिरहेको। अहिले 2 महिना भयो, 2 महिना 15 दिनै भयो म पनि।
हजुर
र मैले काम गर्दै गर्दा चाहिँ 2 महिनाको सेलरी पाएँ र 3 महिनाको सेलरी पाएको छैन। र म नेपाल जान खोज्दै गर्दा चाहिँ अब बोससँग कन्ट्याक्ट पनि छैन र नेपालको एजेन्टसँग पनि कन्ट्याक्ट छैन।
हजुर।
अनि अब बोसलाई अब पासपोर्ट माग्दाखेरि अब डकुमेन्ट बन्दैछ मात्रै भन्छ, तर नेपाल अहिले हामीहरूले यहाँनिर सरोज सापकोटा सरकोमा आउँदाखेरि चाहिँ अब यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो केही प्रोसेसै चलेको छैन। र यहाँ आउँदै गर्दा चाहिँ हाम्रो पासपोर्ट लगेपछि हाम्रो भिसा पनि हानिदिएको छैन। मेडिकल हाम्रो अब केही पनि गरेकै छैन, केही हालेकै छैन। यही भन्न चाहन्छु।
खाना बस्न चाहिँ तपाईँलाई कसले अहिलेसम्म कसले हेरिरहेको छ? कम्पनीले हेरिरहेको छ तपाईँ आफ्नो स्वयं घरबाट पैसा मगाएर खाइराख्नु भएको छ?
हजुर, अहिले यो कम्पनी चलिन्जेलसम्म चाहिँ मलाई बोसले खानाको लागि पैसा दिएको थियो। अब खानाको पैसा दिँदा पनि हामीहरूले खुद माग्नु पर्थ्यो, हामीहरूले अब भिख मागे जस्तो गरेर माग्नु पर्थ्यो। अनि अब कम्पनी टुटिसकेपछि चाहिँ अहिले चाहिँ नेपालबाटै अब आउँदैछ पैसा, पठाउँदै हुनुहुन्छ घरबाटै।
तपाईँ नेपालको को मेन पावर मार्फत आउनुभयो कि तपाईँ एजेन्ट मार्फत आउनुभएको माल्दिभ्स?
एजेन्ट
म चाहिँ एजेन्ट मार्फत आएको र
उहाँ एजेन्टको नाम चाहिँ के हो?
गोपी बस्नेत,
एजेन्टको नाम चाहिँ रोजी भण्डारी अनि गोपी बस्नेत हो।
गोपी बस्नेत,
र
दुईजनाको एउटै एजेन्ट हो।
दुईजनाको, हामी दुईजनाको एउटै एजेन्ट हो।
उहाँहरूसँग तपाईँको अहिले सम्पर्क छ कि छैन?
उहाँसँग हाम्रो म्यासेज कन्ट्याक्ट छैन। म्यासेज गर्दाखेरि यताको म्यासेज रिप्लाई जान्छ, अनि म्यासेजको रिप्लाई गइसकेपछि हेर्नुहुन्छ तर रिप्लाई दिनुहुन्न।
ब्लक गइरहेछ हजुर। मलाई चाहिँ रोजी भण्डारीसँग चाहिँ कन्ट्याक्ट थियो।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँ रोजी भण्डारीलाई, उहाँ एजेन्टलाई तपाईँहरू यहाँबाट के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब उहाँहरू अब यो भिडियो हेरेर अब उहाँसम्म पुग्यो भने चाहिँ जति सक्दो हाम्रो अब एसएमएसको के रिप्लाई दिनु पऱ्यो, कन्ट्याक्टमा आइदिनु पऱ्यो भन्न चाहन्छु।
अनि यसरी नेपाली यसरी फसाएर चाहिँ कति बेलासम्म कतिजनालाई फसाउने, यस्तो गरेर कामै नदिन नसक्ने, स्यालेरी दिन नसक्ने भए नेपालबाट लिएर आएर यसरी फसाउनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसरी अब फसाउनेहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने नेपाल सरकारले नै अब यो फ्याक कम्पनी खोलेर बस्नु हुन्छ। उहाँहरूले एउटा कुर्सी लिएर किनेर बस्नुहुन्छ 2-4 घन्टाको लागि, त्यो बन्द गराइदिनु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
हस् त, सबैले सुनिहाल्नुभयो। अनि सरोज सापकोटा सरले गरेर तपाईँहरू जाँदै हुनुहुन्छ नेपाल, होइन त?
हजुर सर,
प्रोसेसिङ चल्दैछ हजुरहरूको?
सरोज सापकोटा सरले अब हामीहरूलाई यहाँ जति सक्दो अब सहयोग गरिराख्नु भएको छ र उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।